मुटु फुटी मन भाँची झर्छु होला म।
मायाको अन्त यस्तो पनि हुन्छ। मुटु फुटी मन भाँची झर्छु होला म, तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला म। साथीहरू, यो गीतका शब्द अहिले सङ्गीतभन्दा बढी सत्य बनेका छन्। गीतका गायक बाबुल गिरीको स्टुडियोमै गायिका नितु पौडेलले आफ्नो शरीरमा आगो लगाएर जीवन समाप्त गरिन् र उनले यो संसार छोडिन्। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारका क्रममा उनको 60% शरीर जलेर मृत्यु भयो। मृत्युअघि उनले टिकटकमा आँसु झार्दै लेखेकी थिइन्, एउटा फुल ओइलाएर मर्न आँटेको छ, त्यसलाई मायाले सम्हालेर राख्छौ कि निमोठेर मारिदिन्छौ, तिम्रो हातमा छ माया। नितुले पछिल्ला केही महिनादेखि टिकटकमा माया र वियोग र पीडाहरूका सन्देश लेखिरहेकी थिइन्। कहिले खुसी त कहिले मौन, तर हरेक भिडियोमा बाबुलकै गीतको आवाज गुन्जिएको पाइन्छ। मायामा चोट खाई मन भाँचिएकी ती गायिकाले सायद अन्त त्यही गीतलाई नै आफ्नो नियति बनाइन्। परिवारका अनुसार नितु र बाबुल बीच 7 वर्ष लामो प्रेम सम्बन्ध थियो। नितुले विवाहको कुरा अघि बढाउँदा बाबुलले परिवारले स्वीकार गर्दैनन् भन्दै सम्बन्ध टुङ्गाएका थिए। त्यो अन्तिम भेटमै दुवैबीच वाद विवाद भयो र केही बेरमै स्टुडियोबाट धुवाँ र चिच्याहाटको आवाज आयो। परिवारले बाबुल गिरी र उनका दिदी विरुद्ध आत्महत्या गर्न दुरुत्साहन र मानसिक यातनाको आरोप लगाउँदै जाहेरी दिएका छन्। लोकगीतबाट सुरु भएको नितुको साङ्गीतिक यात्रा बाबुलसँगको सहकार्यपछि आधुनिक गीतमा फुलेको थियो, तर नियतिले त्यो फुललाई तुहायो। अब बाँकी छन् केवल उनका गीत, आँसु र सम्झना मात्र। साथीहरू, नितु त गइन्, तर उनले छोडेका प्रश्नहरू आज हरेक प्रेमीको मुटुमा गुन्जिरहेका छन्। कसैलाई आफूभन्दा धेरै माया नगर्नुहोस्, मायाको सट्टा मृत्यु उपहार मिल्न सक्छ यहाँ। आत्माको चिर शान्ति होस् नितु, तिमी गयौ गीत बन्यौ जसले सधैँ हाम्रो मन पोलिरहनेछ, सम्झिरहनेछ। साथीहरू, यो विषयप्रति तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तल कमेन्टमा कमेन्ट गर्नुहोला।